यसो बाहिर भित्र गर्दा पनि सास बढेर हैरानै हुन्छु। अब यो बुढेसकाल लागेपछि सबैलाई यस्तै हो कि मलाई मात्रै यस्तो हो? यो मेरो चस्मा पनि कता गयो? आँखा दुखेर हुन्छ। मेरो छोरो पनि कता गएछ? त्यो पर एउटा सानो सानो बारी त थियो, यसो खनेर तुलफुल लाउन पाए त यसो खान मिल्थ्यो कि। अब सबैले रोपेको बेला रोपे पो खान पाइन्छ, सबैले खाएको बेला आफू पनि। छोरो, अ केटा, कता गयो? यसो गर, यो घाम लागेको बेला यसो टोपी सोपी लगाएर भए पनि खन्यो भए त झार मर्थ्यो कि, रोप्नु पर्थ्यो अलिअलि यसो। सबैले मकै छरिसके, यो चस्मा पनि पुरानो भइसकेछ, यतापट्टिको पनि गयो। यसलाई फेर्ने पैसा पनि छैन, के गर्ने? फेरि यो अलिकति हिँड्नु हुँदैन, यो ढाड दुखेर र सास बढेर। कता गएछ छोरा? ए केटो।
हजुर, हजुर।
सुन्दैन त?
आएँ, आएँ।
सुनिस्?
सुने हौ, आएँ, आउँदैछु।
ए अँ, जा न हौ त्यो पर।
ल, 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 गइहालेँ।
बारी छेउ त्यो यसो खन त बाबु, झार पनि मर्छ होला, घाम त लागिरहेको छ, तर पनि यसो खान पाइन्थ्यो कि बाबु अलिअलि भनेर हो। जा जा बाबु, त्यति खन, के गर्छस् अब? यसको लागि एउटा गतिलो नोकरी पनि भेटेन। यसो दुई चार पैसा आउने यसो घरबाटै अलिअलि गर्छ। त्यो यसो मान्छेको मेलापात गएको पैसाले घर चलाउनु गाह्रै भयो। सानैमा यसकी आमाले पनि छोडेर गइहाली। यस्तै रहेछ। कहाँसम्म पढेको थिएँ मैले? ए, सुनिस् केटो? जा त बाबु, जा त, त्यति गरेर आइज त बाबु।
ल हौ, ल, जानै आँटेको।
अलिकति खन जति सक्छस्। यसो पानी आउँछ कि बा अलिक दिनमा त। फेरि पानी आयो भने त्यो झार मर्दैन, पछि गोड्न साह्रो पर्छ बाबु। जा जा, सानो बारी छ, त्यति खनेर आइज। अब त्यतिलाई खेतला पनि कता लाउनु, कि नभए लाउँछस् भने त तेरो साथीलाई बोलाएर सँगै गर्दा पनि हुन्छ है। उसको पनि सघाउनु, तेरो पनि सघायो भने। लु जा जा बाबु, त्यति खन जा जा। यो चस्माले पनि देखिँदैन, गाह्रो भइरहेछ मलाई, यो चस्मा फेर्नु पनि छ। ल, यो भरे भरेतिर पढ्दा पनि हुन्छ, भरेलाई सब्जी पो छैन त फेरि। यसो झोल तर्ल्याङ तुर्लुङ पार्ने, गुन्द्रुकै पनि सकिएको छ। सुनिस् केटो?
ल, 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 ल।
गएर खन है बाबु, म परतिर म अन्तरै मामाहरूकोतिर गएर यसो सब्जी केही छ कि, गुन्द्रुकै भए पनि मागेर भए पनि त खानु परिहालेको छ। त्यति खन है बाबु, ल, त्यति खन है।
आम्मामामा, यस्तो गर्मी छ, यस्तो गर्मीमा बाउले मलाई कसरी काम गर्नु भनेका होला। हुन त ठिकै पनि हो, फरुवा यही त होला। अब गर्मी नै भए पनि खन्नु पर्यो नि। यस्तो घाम छ। हेत्तेरिका, यो फरुवा पनि उस्तै छ। फुस्किने उतिखेरै फुस्किनु पर्ने। यो तर मलाई बनाउन दिएको थिएँ। साह्रै नै गर्मी भयो, जानु पर्यो हौ। अब रहेको भोलि खन्नु पर्ला। घाम पनि थोरै लागेका छैनन्। ए कसले भोलि गर्छु अब रहेको। घाम पनि 10वटै लाग्यो क्या आज त भगवान्।
आमामा, यो विदेश जान मान्छे किन विदेश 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 मात्रै जान्छन् भनेको त यसरी रमाइलो गर्न पाउँदो रहेछ र पो त यार। के त समुद्र हो कि समुद्र हो कि के भन्नेमा बिच हो कि के भन्छन्, समुद्रमा फोटो खिचेर भिडियो बनाएर आमा क्या मजा हो। ठुल्ठुलो नाउहरू पनि चढ्न पाउँदो रहेछ। खतरा खतरा मान्छे गोरा गोरा होइन, कति मजा हो घुम्न पनि पाउने। आफू त के गर्नु, जान पाइँदैन, धेरै पैसा लाग्छ। आफू त गाउँमा हलो जोतो, घाँस काटो, गोबर सोरो, तर ठिकै पनि छ, खाना लाउन भइरहेछ। त्यही अलिकति पैसा कमाउन सकिँदैन। यी फोटा हेरेर के बस्नु हो, आफ्नो त हिजोदेखिको बारी खन्नुपर्ने त्यतिकै छ। म त्यो साथीलाई एकचोटि फोन गरेर यसो सघाउँछ कि सोध्नु पर्यो। त्यो पनि विदेश जान्छु भनेर बुरु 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 उठेर काम केही गर्दिनँ म, विदेश जाने हो भन्छ। खै अब बोलाइ चाहिँ हेर्छु। साथी
भन भन त।
के गर्दैछस् हौ?
के गर्नु, बसिरहेको छु म त।
आएन तेरो भिजा?
आउँछ होला अब एक दुई दिनमा, हेरौँ न।
अब आउँछ, तर अब आउँछ अब आउँछ भनेको पनि 2 साल हुन आँट्यो है साथी।
के गर्नु त अब, आफ्नो हातमा हुँदो रहेछ साथी, यस्तै हो नि अब।
सुन न यार, तँलाई मैले किन कल गरेको भने त्यो अलिकति काम सघा न यार मलाई आज भनेर हौ।
यस्तो चर्का घाममा के काम सघाउनु तँलाई?
भ्याउँछस्? अब फ्री नै छस् भने त आइज न यार एकछिन।
के काम हो यस्तो चर्का घाममा? के उता बजारतिर जाने हो?
होइन हौ, बजारतिर जाने होइन हौ, त्यो मेरो बारी छ नि अगाडि कोठेबारी हो, त्यो हिजो खनेको होइन, एक्लै त साह्रो पऱ्यो हो साथी। यसो गफ गर्दै खन्न पायो भने छिटो हुन्थ्यो पनि होला।
हेत्तेरिको, यस्तो चर्का घाममा बारीको कुरा गर्छ।
आधी जस्तो त मैले हिजै खनिसकेको रहेछु कि, अलिकति छ सघा न हौ साथी एकछिन, धेरै टाइम त लाग्दैन हौ, दुईजनाले गऱ्यो भने त गफ गर्दै गर्दै।
आउँदैन म, आउँदिनँ है, म भ्याउँदिनँ है, खन आफै। होइन कि म मेरो अर्कै काम छ क्या, गर्न आफै गर ल।
ल म मकै पनि भुट्दै भुटिराख्छु नि त, खाजा खाने।
हिजो आजको जमानामा मकै कसले खान्छ यार?
ल। आमा, के खान्छस् त यार? अब हामीहरूकोमा भएको भनेको त्यही,
अब अरू अरू यसो मोटर मेसिन बजार सजारबाट बजारबाट नि त हौ ल्याउनुपर्छ।
हाम्रोमा भएको भनेको त्यही मकै छ, त्यस्तै उस्तै त हो नि।
म यहाँ विदेश जाने मान्छे पो त यार। विदेश जाने मान्छेले मकै खाएर काम गर्छ घाममा?
धप नलडा न साथी, धप नलडा त। विदेश जा अनि त्यहाँबाट आइज, अनि पो म पनि पत्याउँछु। विदेशै गएको छैन, त्यस्तो मकै खाने मान्छे हो नभन्न यार। तँ पनि यस्तै यही ड्याङको मुला होस्, मलाई सब थाहा छ, सँगै हुर्केको पढेको। आज त अलिकति बाहिर जान आँटे भन्दैमा त्यस्तो नभन्न साथी।
होइन हौ, नरिसा न जिस्केको म, एउटा मेरो काम छ कि म भ्याउँदिनँ।
आइज न ल एकछिन सघा न।
होइन यार साथी, म आउँदिनँ कि, मेरो काम छ, नरिसाउनु है ल, आज म आउँदिनँ गर्न त म फेरि होइन साथी, म साँच्चीकै आउँदिनँ, मेरो काम छ कि तल नि जाने कि, नरिसाउनु, फेरि फेरि सघाउँछु भने त मैले तँलाई।
सघ न हौ साथी एकछिन। ए ल नि त, ल ल ल, अब के गर्नु त, अब त आउँदैनस् भने एक्लै भए पनि खन्नै पऱ्यो। ल ल ल साथी, ल बेस्ट अफ लक है त, भिजा छिट्टै आओस्।
ओके ल ल, thank you, नरिसा है, रिसाउनु चाहिँ नरिसा है।
यसको भिजा आउँछ भनेको 2 साल भयो, घरमा एउटा सिङको दोडा नपारिकन बसिरहेछ, गर्दै गरेको काम पनि छोडेर। हिजो उसको मम्मी मलाई गुनासो पोख्नु हुँदै थियो, आज हुन्छ भन्छ भोलि हुन्छ भन्छ। भाइ एजेन्टहरूले पनि 2 साल भइसक्यो, एउटा काम पनि गर्दैन। काम गर्न जान भने पनि भोलि भिजा लागिहाल्यो भने कसरी हुन्छ, कसरी छोडेर आउनु मिल्छ? काम गर्न थालेपछि भन्छ 2 साल भइसक्यो भन्नुहुँदै थियो, गर्दै गरेको भए त हुन्थ्यो काम पनि, किन छोडेको? जेसुकै होस् आफू त हलो जोतो खायो माम भने जस्तै हो, गएर खन्ने हो आफू त।
Several days later.
कहाँ हिँडेको एक्लै यस्ता घाममा? ओइ आइज न हौ, बस, यस्ता घाममा आइज न, आइज न, बस एकछिन भए पनि। यस्ता घाम चर्का लागिरहेको छ नि यार, कहाँ हिँडेको एक्लै? बस बस बस। के गरेको त चाहिँ बसिरहेको नि अब। अनि के छ तेरो खबर? ठिकै छ हौ, मेरो पनि खबर त राम्रै छ। ए अनि के हुन्छ तेरो कामको चाहिँ? अब 3 साल भइसक्यो बसेको त, यसो यताउता काम पनि गर्दै गर्नुपर्छ है। अँ गर्दैछु अब, यता हेर्दैछु काम पनि होइन, अब हुन्छ भन्दैछ नि, भिजा लाग्छ भन्दैछ नि अब। ए अँ भिजा लाग्छ भने त ठिकै छ, अब यता काम पनि गर्दै गर्नुपर्छ है, अब भिजा पनि लाग्दै गर्छ होइन। अँ अब त्यस्तै, अब त्यस्तै होइन, अब त्यस्तै होइन यताउता गर्नुपर्छ। अब कुरा गर्दै गरौँ न साथी होइन, म पनि जान्छु अब, मेरो अब तल हिँडेको थिएँ म पनि एउटा कामले। ल ल ल, कुरा गर्दै गरौँ ल ल।